आज जुन कुराहरू प्रभु हामी सुन्न गइरहेछौँ अनि सुनाउन गइरहेछौँ अनि सुन्ने सुनाउने दुवैतर्फ तपाईँ पवित्र आत्मा मध्यस्थकर्ता भइकन सहायता दिनु प्रभु येशू। धन्यवाद छ परमेश्वर, आजको वचनको सेवाकार्यमा सुरु अन्त्य तपाईँले लिड गरिकन तपाईँको अभिषेकमा राख्नुहोस् प्रभु। अनि यस ठाउँमा कुनै पनि खोला डिस्टर्ब कुनै बाधाहरूबाट प्रभु तपाईँले सुरक्षित राख्नुहोस् प्रभु येशू। धन्यवाद दिन्छु आजको वचनद्वारा हामीले सम्पूर्णमा आशिष र अनुग्रह पाउन सक्नु भनिकन सबै प्रार्थना बिन्ती तपाईँले चढाउँदै आशिष चाहन्छु उनी जीवित येशू ख्रीष्टको नाममा, आमेन। हामीले एफिसीको पुस्तक 6 अध्यायको 16 र 17बाट सुरु गर्नेछौँ। यो चाहिँ मैले 16 र 17बाट ल्याएको वचन छ। यहाँ यो इको अलिक कम गर्नु। यसरी लेखिएको छ। अब हामी ध्यान दिएर मजाले सुन्नेछौँ। आज हाम्रो सुरक्षा अथवा हाम्रो ढाल अथवा हाम्रो विश्वास चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरामा, अथवा हामी कस्तो भइरहेको छौँ, हाम्रो विश्वासहरू सुरुको दिनदेखि लिएर अहिलेसम्म कस्तो भइरहेको छ भनेदेखि चाहिँ यहाँनिर के लेखिएको छ भने 16 पदमा, साथै विश्वासको ढाल उठाऊ र जसबाट तिमीहरू दुष्टको सबै अग्निबाणहरू निभाउन सक्नेछौ। 17 पदले भन्छ, मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो भनेर भन्छ। जब यहाँसम्म मात्रै मैले पढ्छु, त्यहाँदेखि उता अरू पनि छ वचन, तर म यतिले मात्रै यहाँ जान्छु। 16 पदले भन्नु खोजेको कुरा आज तपाईँहरू मेरो वचनको विषय हुनेछ। आज तपाईँ र मेरो विश्वास चाहिँ के हो? विश्वासले यहाँ के भन्छ? विश्वासको ढाल उठाऊ भनेर भनिदिएछ पावलले। जब विश्वासको ढाल चाहिँ कतिको शक्तिशाली हुन्छ भनेर हामीले बुझ्ने अथवा हेर्नेछौँ आज। जुन कुराले यहाँनिर भनिदिएको छ कि आज तिमीले चाहिँ विश्वासको ढाल उठाऊ र अनि अगाडि बढ। विश्वासको ढाल उठाऊ, तिमीले हरेक शैतानको युक्ति योजनाहरू त्यसको अग्निबाणहरू निभाउन सक्नेछौ। अर्थात् हामीले ढाल उठाएको छौँ भनेदेखि, तपाईँ र मैले ढाल उठाएको छ, तरवार उठाएको छ भने हामी लडाइँ गर्न सक्छौँ। जब कुनै पनि एउटा राजाले अर्को राजासँग लडाइँ गर्नु छ भने आफूले पहिले हतियार तयार गरेको हुन्छ अरे क्या, मैले जित्नु सक्छु या सक्दिनँ पहिले नै हामीले तयार गरेको हुन्छ अरे। हतियार तयार गर्नु पऱ्यो नि, हाई हतियार चाहिन्छ, खुकुरी चाहिन्छ, तरवार चाहिन्छ, बन्चरो चाहिन्छ, बन्दुक पेस्तल हरेक किसिम चाहिन्छ मानिसले तपाईँले मलाई लडाइँ गर्नुको लागि। हामी लड्नु गएको भने ग्याङ फाइट भयो भने हामीलाई के चाहिन्छ? खुकुरी चाहिन्छ, तरवार चाहिन्छ। तर परमेश्वरको निम्ति यो कुराहरू आवश्यक पर्दैन। अनि जब भन्दैछ कि अब तिमीले चाहिँ विश्वासको ढाल मात्रै उठाऊ, त्यो तिम्रो निम्ति ठुलो काम हुनेछ। आज विश्वासको ढाल हामीले कसरी उठाएका छौँ कि हाम्रो विश्वास चाहिँ कस्तो खालको छौँ? हामीले अघि बिहान हामी घरबाट निस्किँदाखेरि कसरी आयौँ होला? एउटा प्रश्न हो तपाईँलाई। अघि बिहान घरबाट निस्केर मण्डली आउँदा, चर्च आउँदाखेरि हामी कसरी आयौँ होला? अब बाइबलले भजनसंग्रह पुस्तकतिर कता भनिन्छ, हामी तपाईँको ढोकाभित्र पस्दा चाहिँ धन्यवादको साथ हामी पस्नेछौँ। हामी बिहान घरबाट मण्डली हिँड्ने बेलामा हामी परमेश्वरलाई सोचेर आयौँ कि घरबाट हामी बाध्दै बाध्दै रिसाउँदै आयौँ? यो दुईवटा कुरामा भर पर्छ। हाम्रो विश्वास चाहिँ अब लडाइँ गर्ने चाहिँ तपाईँहरू म चाहिँ आत्मिक लडाइँ चाहिँ हाम्रो विश्वासले मात्रै सक्दछ। जुन विश्वास चाहिँ तपाईँहरू मेरो धार्मिकतामा परिवर्तन हुन्छ, पवित्रतामा परिवर्तन हुन्छ, अनि पवित्र आत्माको कुराहरू आउँछ यहाँ। जब तपाईँहरू मेरो विश्वास चाहिँ एकदमै विश्वासले हरेक कुराको विश्वास चाहिँ एकदमै दरिलो हुनु, तपाईँहरू मेरो विश्वास चाहिँ धारिलो हुनु पऱ्यो। आज हामीले सुरुदेखि विश्वास गरेर आएदेखिको हाम्रो विश्वास कस्तो भएर आएको छ आजको दिनसम्म? सुरु सुरुमा हामीले चाहिँ कस्तो साह्रो चाहिँ एक्साइटेड भएर चाहिँ हामी सेवा कार्य पनि एकदमै तगडा भयौँ होला, प्रार्थना पनि तगडा भयौँ होला, यताउता पनि तगडा भएर गर्नुलाई विश्वासमा हो गर्नुपर्छ भन्यौँ होला हामीले। तर हामी पुरानो हुँदै गयौँ, त्यति नै हाम्रो विश्वास पनि त्यस्तै लाटो हुँदै गयो। किनकि हामीले त्यो तरवारहरू प्रयोग गरिरहेको छैनौँ, त्यो तरवार हामीले चलाएकै छैनौँ। किनभने भुत्ते भयो, अब खिया लाग्नु थाल्यो। अब त्यसकारण हामीलाई चाहिँ पावलले के भन्दैछ भने, अब तिम्रो ढाल उठाऊ, तरवार उठाऊ। कि त्यो ढाल तरवार चाहिँ आज तपाईँहरू मेरो निम्ति चाहिँ एउटा शक्ति हो, एउटा वस्त्र हो तपाईँ मेरो, एउटा खुराक हो त्यो, एउटा आत्माको एउटा हतियार हो त्यो। तपाईँ मेरो लडाइँ गर्नुको लागि खुकुरी तरवार चाहिँदैन, तर परमेश्वरमा विश्वासको ढाल तपाईँ मैले उठाएर हिँड्नुपर्ने हुन्छ, जुन कुरा चाहिँ यहाँनिर भनिदिन्छ। अनि 17 पदले भन्दछ, 17 पदले भन्दछ, त्यहाँ निस्किनु ढिलो गर, मुक्तिको टोप लगाऊ र आँखा पनि देख्दिन्छ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो रे। आज मुक्तिको टोप लगाऊ र के अरे मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो रे। अब जुन वचन चाहिँ तपाईँले मैले लियो भने चाहिँ त्यो वचन चाहिँ तपाईँले मेरो ढाल हो, तपाईँले मेरो तरवार हो, तपाईँले मेरो पवित्र आत्माको चाहिँ तरवार चाहिँ त्यो हो कि जुन वचन र पवित्र आत्मा चाहिँ शक्ति हो तपाईँले मेरो निम्ति, एउटा विश्वासको ढाल हो। हामीले विश्वास गऱ्यौँ भने चाहिँ हाम्रो विजय आउँछ रे। विश्वासले परमेश्वरप्रति राखेको भरोसाले तपाईँले मेरो जीवनमा विजय आउँछ रे, जुन विजय चाहिँ तपाईँले मैले देख्न सक्छौँ। शद्रक र मेशक र अबेदनगो हामीले देख्न सक्छौँ, जुन कुराहरू उनीहरूले चाहिँ उनीहरूको विश्वास कस्तो थियो होला। अब हामी अलिक गहिरिएर जानेछौँ। शद्रक र मेशक र अबेदनगोको विश्वास कस्तो थियो होला? त्यो लाखौँको भिडमा त्यो तिनजनाले कसरी खट्नु सक्ला? उनीहरूलाई डर लागेको थिएन होला। अवश्य पनि थियो कि आज हामीले यो राजाको कुरा मान्नु हामीले मार्छ भन्ने उनीहरूलाई थाहा थियो, हामी मर्छौँ भन्ने उनीहरूलाई थाहा थियो। तर उनीहरूले के गर्यो? परमेश्वरमा चाहिँ आफ्नो विश्वासको ढालहरू तयार गरेर बस्यो कि उहाँहरूले आफ्नो विश्वासको ढाल खडा गरेर बसेपछि त्यहाँ त्यत्रो उसले पनि उनीहरूलाई कहिले पनि नाश गर्नु सकेन। जब त्यो राजाले भरे के गर्यो, उनीहरूलाई लगेर चाहिँ आगोको भट्टीमा लगाइदियो। त्यसकारण आगोको भट्टीभित्र पसेको व्यक्तिहरूलाई पनि व्यक्ति पनि बाँच्यो, किनकि त्यो विश्वासको ढालले गर्दाखेरि, जुन विश्वासको शक्तिले आज परमेश्वरले उनीहरूले त्यसभित्रबाट पनि बचाएर ल्यायो। त्यसकारण विश्वासमा यति शक्ति छ, विश्वासमा यो विजय छ तपाईँहरू मेरो जीवनमा। त्यसकारण हामीले विश्वासको ढाल उठाउनु चाहिँ हामी अति आवश्यक छ। हामी धेरै विश्वास गर्नुपर्छ, तर हामी कति चाहिँ विश्वासै गर्दै गर्दैनौँ। कति कुरालाई हामीले सुन्छौँ अनि वास्तै गर्दैनौँ, अनि अरू फाल्टु कुराहरू पनि कति कुरा हामी सुन्छौँ र हामी त्यसलाई वास्तै गर्दैन, त्यसलाई विश्वासै गर्दैनौँ। कि हरेक कुरामा आज पवित्र आत्मा पाएको व्यक्ति अथवा पवित्र आत्मा फल भएको व्यक्तिले चाहिँ, प्रेम भएको व्यक्तिले चाहिँ कुनै कुरा चाहिँ विश्वास गरिरहन्छ अरे, कि उसले त्यो कुरा चाहिँ याद गरिरहन्छ, थाहा गर्छ, विश्वास गरिरहन्छ। तर हामी प्रायः विश्वास गर्दैन। विश्वासमा यति धेरै ठुलो शक्ति छ, विश्वासले त आगोले पनि डराउँदैन, किनभने त्यो विश्वासको ढाल उठाएको छ उनीहरूलाई, परमेश्वरप्रति यति साह्रो चाहिँ विश्वासिलो भएछ, अनि उनीहरूलाई चाहिँ धार्मिक वस्त्र पाएको छ, अनि त्यस कारण उनीहरू चाहिँ एकदमै विश्वासिलो भएको छ। उनीहरूसँग त्यो तरवार छ, संसारको कुनै आगोले ढुङ्गा मुढाले उनीहरूलाई मार्न सक्दैन। राजाले पक्रेर लगेर उनीहरूलाई तिनजना लगेर आगोको भट्टीमा हालिदियो, तर उनीहरू मर्नु सक्दैन, किनकि उनीहरूले परमेश्वरले कभर गर्यो। त्यो विश्वास थियो, परमेश्वरसँग उनीहरूको सम्बन्ध थियो। त्यत्रो लाखौँको भिडको बिचमा तिनजना चाहिँ खडा भएर उनीहरूले परमेश्वरको नाममा चाहिँ बन्दै मानिस अगाडि नझुके परमेश्वरमा स्तुति गरिरहेको व्यक्तिहरू। त्यसकारण परमेश्वरमा आराधना गर्नु अनि परमेश्वरमा विश्वास गर्नु चाहिँ तपाईँहरू मेरो धार्मिक वस्त्र हो अनि जीवन हो तपाईँहरू मेरो। जुन कुरा हामी बुझ्दैनौँ, विश्वास गर्छौँ अनि चर्च आउने काम मात्रै तपाईँहरू मेरो होइन। विश्वास चाहिँ ठुलो कुरा हो, जुन कुरालाई हामी पत्याउँछौँ परमेश्वरको कुरालाई, जुन परमेश्वरको कुरालाई हामी पत्याउँछौँ त्यो कुरा चाहिँ तपाईँहरू मेरो निम्ति हतियार भएर आउँछ, तरवार भएर आउँछ, ढाल भएर आउँछ। तर जुन कुरा तपाईँहरू म विश्वास गर्दिनँ, तपाईँहरू मेरो निम्ति केही पनि होइन। त्यसकारण धेरै यस्तो उदाहरणहरू छ, तपाईँ विश्वासले गर्दाखेरि बाँचेको व्यक्तिहरूको उदाहरण धेरै छ, धेरै कामहरू छन्। हामी त्यसरी नै जानेछौँ कि दानियललाई पनि बाख्रा के अरे बाघको खोरमा हालेको यो देख्छु। त्यहाँनिर तपाईँले दानियलको विश्वास कस्तो थियो, शद्रक मेशकको विश्वास कस्तो थियो, मोसाको विश्वास कस्तो थियो होइन। मोसाले इजरायलीहरूलाई लिएर आउँदै गर्दाखेरि लाल समुद्रमा आइपुग्दाखेरि अब बाटो नपाउँदाखेरि उसको विश्वास कस्तो थियो होइन। त्यसकारण तपाईँ र मेरो विश्वास पनि यस्तो हुनु पऱ्यो कि अब हाम्रो अगाडि आएको पर्खालहरू तोडिनु पऱ्यो, हाम्रो बिचमा भएको अन्धकारको शक्तिहरू फुट्नु पऱ्यो होइन, त्यो अविश्वासको जालहरू तोडिनु पऱ्यो। शैतानले त के गर्छ भने हामीलाई चाहिँ उसको अग्निबाणद्वारा हामीले कतैबाट पनि हानि पुर्याउन सक्छ जब हामीले उसको विरोध गरिरह्यो भने। तर उसको अग्निबाणहरूको कुरा चाहिँ के रहेछ, डर र सन्देह, डर सन्देह एकदमै निराशा गराउने होइन, निराशा अविश्वासको कुराहरू। जब यी अविश्वासको कुराहरू आउँछ नि, तर तपाईँले मैले विश्वास गरेर अनि त्यो शक्ति धारण गरेर त्यसलाई विजय गर्नुपर्छ। हामी विश्वास गर्दैनौँ। विश्वासको ढाल उठाउनु भनेको चाहिँ तपाईँले मैले त्यसलाई पक्का गरी पत्याएर त्यसलाई सदुपयोग गर्नु हो, अनि त्यस कारण हामी विजय हुन सक्छौँ। किनभने शद्रक र मेशकलाई भन्छ, यो धुनी बज्ने बित्तिकै तिमीहरूले चाहिँ निहुरेर यो मेरो मूर्तिलाई ढोकेन भने तिमीहरूलाई चाहिँ टुक्रा टुक्रा पारिन्छ र आगो भट्टीमा हालिन्छ। तर पनि त्यो तिनजना भन्छ, तपाईँले त्यसो नभनेको भए बेस हुन्थ्यो, हामी त हाम्रो परमेश्वर बाहेक हामी कसैले पनि ढोक्दैनौँ। उनीहरू तिनजना बिचमा बसेर चाहिँ हात समातेर परमेश्वरको महिमा प्रार्थना गरेको गरेको छ, उनीहरूको विश्वासको ढाल उठाएर छ, उनीहरूमा यस्तो विश्वास छ। अनि त्यो राजाले झक्केर लगेर उनीहरूलाई चाहिँ त्यत्रो ठुलो भट्टीमा लगाइदिएर पनि उनीहरू डरेन। विश्वास कत्रो ठुलो तपाईँले मेरो चाहिँ वस्त्र रहेछ, कत्रो ठुलो चाहिँ शक्ति रहेछ विश्वासमा। अनि त्यस कारण भन्छ पावलले, तिमीहरूको विश्वासको ढाल उठाऊ र खडा हौ अनि अगाडि बढ। मुक्तिको टोप लगाएर पवित्र आत्माको तरवार ल्याऊ। जब तपाईँलाई मसँग विश्वास छ तब पवित्र आत्माको शक्तिले तपाईँले मेरो जीवनमा पर्याप्त मात्रामा घुमिरहेको हुन्छ। हालेलुया। त्यसकारण अर्को पनि उदाहरण हामी हेर्न सक्छौँ, दानियललाई पनि उनीहरूले पक्रेर लगेर चाहिँ बाघको खोरमा हाल्दै, दानियलले पनि परमेश्वरप्रतिको विश्वासको चाहिँ एकदमै उसले दरिलो भएर बसेको थियो। किनभने दानियलले पनि पत्याएको थिएन, दानियलले धेरै षड्यन्त्र गरेर मार्ने कोसिस गरेको थियो। अनि दानियललाई पनि लगेर बाघको खोरमा हालेर दानियलले भन्छ, प्रभु तपाईँ जान्नुहुन्छ, म तपाईँमा भरोसा राख्ने व्यक्ति, म तपाईँमा विश्वास गर्ने व्यक्ति हो, मलाई तपाईँले यो बाघलाई खानु दिनुहुन्छ भने नि दिनुहोस्, दिनुहुन्न नदिनुहोस्, तपाईँमा भरोसा। तपाईँले मैले परमेश्वरमा विश्वास राख्नु, परमेश्वरको भरोसा राख्नुपर्छ। जस्तोसुकै परिस्थितिबाट तपाईँ मलाई किन छुटकारा नहुन्छ, तर विश्वासको ढाल उठाउनु पर्यो। म विश्वासी हुँ भनेर मात्रै भएन, हामी छुटकारा हुनु गाह्रो हुन्छ, तर विश्वासको ढाल उठाउनु पर्छ। जब परमेश्वरसँग तपाईँले पक्का भरोसा हुनु पर्यो, पक्का विश्वास हुनु पर्यो हामीसँग। टोप भनेको चाहिँ एउटा सेनाहरूलाई लागु हुन्छ नि, ठुल्ठुलो लडाइँ, जस्तो अब जुलुस हुँदै गर्दा यस्तो लागु हुन्छ नि खप, यो हो यो, अनि अगाडि छेक्ने यस्तो हुन्छ, त्यो यस्तो लिएर आउँछ नि पुलिसहरू, यस्तोलाई ढाल तरवार भन्छ, छेक सपोर्ट गर्ने, प्रोटेक्ट गर्ने। त्यसकारण दानियललाई पनि बाघको मुखमा जब लगेर खोरमा हाल्दै खायो भने उनीहरू ढुक्क परेर अविश्वासमा संसारमा बुद्धिले काम गरिरहेको थियो, मानिसको ज्ञानले काम गर्थ्यो। उनीहरूलाई चाहिँ राजाहरू त ठुल्ठुलो कुरा थियो, अनि उनीहरूलाई चाहिँ मान्छेको ज्ञानले लगेर चाहिँ बाघको खोरमा हाल्दै, तर विश्वासले त के गर्यो, राजा पनि जिल्ला पर्यो। त्यत्रो ठुलो राजा यति रिसाएको थियो कि यसलाई चाहिँ खप्पै खासबाट लगेर खोरमा हालिदिएको भरे के भयो त परमेश्वरले बाघको मुख समाइदियो, मलाई त खाएन भन्दैन, राजा छक्कै परिरहेको। यसकारण परमेश्वरको शक्तिले कसैले छेक्न सक्दैन परमेश्वरको शक्तिलाई। के भयो, सबै निस्क्यो त। त्यो छिटो छिटो फटाफट। ल, ल, जाऊ त छिटो छिटो। यस हेर्नुहोस् है, विश्वासको विजयको कुरा गर्दैछु म। विश्वास गर्दा हाम्रो विजय कस्तो आउँदछ भन्ने कुरा हामीलाई थाहा छैन। परमेश्वरमा विश्वास गर्दा विजय हुन्छ कि हुँदैन कि कहिले हुन्छ पत्तै हुँदैन, तर परमेश्वरमा विश्वास गर्दा अवश्य पनि थाहा हुन्छ अथवा विजय हुन्छ। तपाईँले मेरो साँच्चीकै विजय भएरै छोड्छ। त्यसकारण हाम्रो विश्वास चाहिँ एउटा हाम्रो खुराक पनि हो, त्यो एउटा खुराक हामीलाई दरिलो पार्ने हाम्रो आत्मिक खुराक पनि हो, त्यो वस्त्र पनि हो, एउटा ढाल तरवार पनि हो, हाम्रो जीवन पनि हो त्यो। त्यसकारण विश्वास चाहिँ तपाईँले मैले गर्नुपर्छ। अब हामी कतिचोटि के भइरहेको होला, हाम्रो विश्वास चाहिँ कमजोर भएर गइरहेको छ। हामी आज गयो त्यस्तै, भोलि गयो त्यस्तै, पर्सि गयो त्यस्तै, मान्छेसँग हामी भेट भइरहेको हुन्छ मण्डलीमा। अनि हामी कुरा मन परिरहेको छ, उसलाई के भन्छ, उसलाई के भनिरहेको हुन्छ नि, हामी एकअर्कामा हाम्रो कुरा काटाकाट हुन्छ, त्यत्तिकै हाम्रो विश्वास चाहिँ के भएर जान्छ, भुते भएर जान्छ, विश्वास चाहिँ कमजोर भएर जान्छ। अनि परमेश्वरप्रतिको विश्वास तपाईँहरू मसँग कमी हुँदै जान्छ हामीसँग, किनभने हामी त विश्वासै गर्नु छोडेको छ, उसलाई पनि म विश्वास गर्दिनँ, उसलाई पनि विश्वास गर्दिनँ, उसलाई विश्वास, प्रायः हामी देख्दा पनि विश्वास नहुने नहुने जस्तै काम गर्छौँ हामी। अनि त्यस कारण विश्वासै गर्नु छोड्छौँ। तर पवित्र आत्मा भएको व्यक्तिले अथवा प्रेम भएको, ख्रीष्टको प्रेम भएको व्यक्तिले प्राय विश्वास गर्छ, उसले जे गरे पनि विश्वास गर्छ। तर उसले ढाँटिरहेको छ भने त्यो उसैलाई लाग्छ, होइन? उसले तर पत्याउनुले पत्याइरहनुपर्छ। त्यसरी भयो भने ढाँट्नेलाई उसैलाई लाग्छ, त्यो पछि थाहा हुन्छ उसलाई। त्यस कारण विश्वास गरिरह्यो भने तपाईँहरू मैले अवश्य विजय हुनेछ। विश्वासले तपाईँ मेरो पर्खाल तोडिनेछ। हालेलुया। जब मोशाले पनि जुन ठाउँमा पुग्दा इजरायल लिएर जाँदाखेरि त्यो समुद्रमा पुग्दाखेरि बाटो नपाउँदाखेरि विश्वासको सँग उनले प्रार्थना गर्दाखेरि लाल समुद्र दुई भाग भएर चाहिँ विश्वासले चिरिएको कुरा छ, उनीहरू पास भएको छ त्यहाँनिर। अनि पछाडि आएको विश्वासले गर्दाखेरि चाहिँ उसलाई खेद्दै आएको त्यो दुश्मनहरू चाहिँ मारिएको छ त्यहाँनिर, सबै नष्ट भएको छ। हालेलुया। त्यसकारण अब हामी अर्को पदमा जानेछौँ। पहिलो सामुएल 17को 32देखि 51 पदसम्म मैले अलिक माथि ल्याएको छु। यसको तलैबाट थुप्रो छ, लामो हुन्छ, यसमा छोटो ल्याएको छु मैले। पहिलो सामुएल 17को 32देखि 17को 32देखि मैले पढ्दा पढ्दै जाँदा अलिक बिचबाट जट्टै काटेर ल्याएको टुप्पामा। यहाँ यसरी लेखेको छ, दाउदले साउललाई भने, यो चाहिँ जब अघि राजु भाइले भनिसक्नु भएको छ, जब भेडा गोठबाट दाजुहरूलाई खाजा पानी पुर्याउनु जाँदाखेरि दाजु पहिले नै त्यो बेस क्याम्पमा पुगेको, लडाइँमा पुगिरहेको थियो। अनि त्यो चामलहरू पुर्याउनु जाँदाखेरि त्यहाँ खाजाहरू पुर्याउँदाखेरि त्यो सातु चामल, सातु चामल भन्छ हाम्रो उहिलेको नियममा, त्यो चामलहरू पुर्याउन जाँदाखेरि, रोटी पुर्याउन जाँदाखेरि जुन ठाउँमा चाहिँ बसिरहेको ठाउँमा पुग्दाखेरिको कुरा यो ल अन्तिममा, अनि अन्तिम पनि बिचको कुरा हो। अनि दाउदले साउललाई भने, त्यस पलेस्तीको कारण कोही पनि हताश नहुन्, म गएर त्यस पलेस्तीलाईसँग लड्नेछु भन्छ। यत्रो केटा चामल लिएर आएको छु, म गएर लडिदिन्छु भन्छ। उसले पनि छक्क परेको छ। अनि त्यहाँनिर सेकेन्ड पद, अनि साउलले भन्यो, साउलले जवाब दिए, तिमी गएर त्यस पलेस्तीसँग लड्न सक्ने छैनौ, तिमी त ठिटो मात्र छौ र त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएका छ। फेरि तर दाउदले साउललाई भने, हजुर, म मेरा पिताको भेडाहरूको हेरचाह गर्दै आएका छु र जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थे थियो, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुट्याउँथे र यदि मलाई आक्रमण गर्न त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थेँ अरे। एकछिनलाई यसमा एकछिन। दाउद राजा चाहिँ कस्तो थियो भने ऊ चाहिँ एकदमै एउटा गोठमा बस्ने व्यक्ति, यो सामुएल राजाले अभिषेक गरेको व्यक्ति, तर यो चाहिँ अगाडि कुरा। जब गोठमा बस्ने व्यक्ति जब त्यतिखेर साउल चाहिँ राजा थियो, अनि दाउदको दुई भाइ दाजुहरू अघि नै पहिलेदेखि नै साउलको काम गर्ने गर्दा सेनामा भर्ती भएको व्यक्ति थियो। अनि जब उनीहरूले त्यो डाँडामा जाँदाखेरि, त्यसको डाँडा यहाँ पढ्नुपर्छ ल, निकाल्नु त अलिक तल पढ्नु पऱ्यो। ए 36 पद आइसक्यो ल। मैले सिंह र भालु दुवैलाई मारेका छु र यस बेखतनाको पलेस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। अब एकछिन यतिको छ। त्यसकारण दाजुहरू पहिले नै गएर सेनाबाट उता पलेस्तीहरू, उता इजरायल, पलेस्तीबाट यताबाट इजरायल त्यो डाँडामा अनि एउटा बिचमा त्यो मैदानमा चाहिँ उताबाट चाहिँ यत्रो यत्रो भेडाको सिङ लगाएको मान्छे निस्केर आएर धम्क्याउने गर्छ। जब उताबाट त्यो गोलियत निस्केर आउँथ्यो, यता इजरायलले डराएर पछि पछि भाग्थ्यो अरे क्या, लुक्थ्यो अरे, अब मार्छ यसलाई, कत्रो मान्छे योसँग लड्न सक्दैन भन्थ्यो। अनि उताबाट चाहिँ कस्तो नराम्रो शब्दहरू दिन्छ, तिमीहरूलाई टक्टुलाई मारेर म यो मैदानको यो चराचुरुङ्गीले खानु दिन्छु, आकाशको चरा भुइँका स्याल कुकुरलाई खानु दिन्छु भनेर बाघलाई खानु दिन्छु।
भन्दाखेरि त दाउद राजा चाहिँ दाजुहरूको लागि चामल पुर्याउनु गएको मान्छे, दाजुहरू उहाँ लडाइँको लागि डाँडामा बसिरहेछ, फ्याट्टै त्यसले बोलेको चाहिँ उसले सुनेछ अरे दाउद राजा। दाउद जब त्यो सुनेपछि दाउदले यस्तो रिस उठेछ अरे कि को व्यक्ति रहेछ यस्तो खालको बोल्ने, जब परमेश्वरको मानिसले यस्तो अपहेलना बोल्ने व्यक्ति चाहिँ को रहेछ भनेर ऊ पनि त्यो दाजुहरू भएको ठाउँमा गएछ र दाजुले चाहिँ हक्कार्नु भएछ अरे। त्यो दुई चारवटा भएको भेडा पनि छोडेर तँ यहाँ के गर्न आइस, तँलाई म राम्रोसँगले चिन्छु, त दुष्ट होस् त घमण्डी होस् भनेर दाजुले त भाइलाई भन्यो, त जा गइहाल फर्केर घरमा भनेर हप्काइदिएछ दाउदलाई। अनि भाइले भन्छ, दाउदले भन्छ त्यतिखेर, अब यतिखेर चाहिँ मैले के गरिरहेको छु र तपाईँ मसँग रिसाउनुहुन्छ, म यहाँ आउनु हुँदैन, म त चामल पुर्याउनु आएको भन्छ र फेरि त्यो गोलियतले बोलेको कुरा चाहिँ के भनेको र यसले त्यो अर्को मान्छेसँग गएर बातमा छ। अनि त्यहाँको मानिसले भन्छ कि राजाले भनेको छ जसले यो व्यक्तिले मार्छ त्यसलाई चाहिँ ठुलो इनाम दिनेछ अनि उसको छोरीसँग पनि बिहे गरिदिनेछ अरे राजाले भनेर भन्दैछ। अनि दाउदले त्यो सुनेछ। अनि दाउद चाहिँ उता गएर अर्कोलाई सोध्छ त्यसै भन्छ, अर्कोलाई सोध्छ त्यसै भन्छ अरे। अनि फेरि दाजुले चाहिँ पस्नै दिँदैन त्यहाँ, जा कि जा भन्छ। अनि त्यो कुरा हुँदा हुँदै साउल राजाको कानमा पुगेपछि अनि साउलले दाउदलाई बोलाएर भन्छ, तिमी के गर्ने रे भनेर भन्दै त्यो पलेस्तीसँग म लड्छु भनेर भन्छ उसले। अनि साउलले भनेछ, तिमी सक्दैनौ, तिमी ठिटो मात्रै हौ, तिमी त सानो छौ, तिमी भेडा गोठाला हौ, तर त्यो गोलियत त जीवनभर लडाइँ गरेर आएको छ, तिमी कसरी लड्न सक्छौ उसँग भनेर चाहिँ उसँग भन्छ। अनि दाउदले भन्छ, म लड्छु त्योसँग, किनकि मेरो भेडा बाख्रा खानु आउने बाघ भालु जस्तोलाई त मैले मारेको छु भने त्यसलाई पनि म मार्न सक्छु। यदि मलाई त्यो बाघ भालुको मुखबाट बचाउनु भने परमेश्वरले मलाई त्यसबाट पनि बचाउनुहुन्छ। हालेलुया। तपाईँ र मलाई त्यो शैतानको हातबाट बचाएर ल्याउनु हुने परमेश्वर विश्वासी भइसकेपछि तपाईँ र मेरो जीवन आएको समस्यादेखि चाहिँ किन परमेश्वर छुट्याउनु हुन्न त? छुट्याउनुहुन्छ नि, हामीलाई सुरक्षा दिनुहुन्छ। तर विश्वासको ढाल उठाउनु पर्यो। तपाईँ र मसँग विश्वास हुनु पर्यो। अनि दाउदसँग यति ठुलो विश्वास थियो परमेश्वरप्रतिको, उसले अरू कुनै कुराको वास्तै थिएन। परमेश्वरप्रतिको यति लगाव थियो, यति झुकाव थियो, परमेश्वरको आँखा पनि दाउदमाथि थियो, किनभने उहाँ विश्वस्त थियो अनि विश्वासयोग्य थियो, ढाल उठाएको थियो, अनि परमेश्वरको नजर पनि दाउदमाथि थियो। अनि दाउदले भनिरहेका छन् कि किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। जब गोलियतले परमेश्वरको जनहरूको लागि चाहिँ, सेनाहरूको लागि चाहिँ त्यसले युद्ध गरेर चाहिँ अनि नराम्रो शब्द बोलेछ, विरोध गरेको छु 37मा। अनि सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। र साउलले भने, त्यसो भए जाऊ र परमप्रभु तिमीसँग हौन् भन्छ। अब यदि तिमी लड्छौ नै भने जाऊ, तर तिमीसँग परमेश्वर हौन् भनेर 38मा। अनि त्यहाँनिर के हुन्छ, तब साउलले दाउदलाई आफ्नै लबेदा पहिराइदिए अनि झिलिम लगाएर उनलाई काँसाको टोप तिनको शिरमा लगाइदिए अरे। हो, हाम्रो नानी हो। अनि साउलले दाउदले गर्छ, तिमी चाहिँ लड्न नै जाने हो भने लु यो लगाऊ भनेर त्यो सेनाले लाउने खालको यत्रो टोपी लादिएछ र तरवारहरू दिएछ र साथीले यसो भएछ र टोपी लगाइदिँदा त यत्रो फुच्चा नि यत्रो लगाइदिँदाखेरि धरेङ मरेङ भएछ र अनि हट यस्तो लाएर म जानु सक्दिनँ, लड्नु सक्दिनँ, यो त म त लाउने बानी छैन भनेछ र उसले त सबै तरवार सर निकालेर त्यहीँ थुपारेर त्यति खाली गर्छ, त्यति गर्छ। किन त्यो खाली हात गइरहेको छ ऊ? अनि उसलाई चाहिँ यो छ कि र पनि म गोलियतलाई मारिदिन्छु नि भन्छ उसले, म लड्छु भन्छ। हेर्दा यत्रो फुच्चे केटा छ, तर उसलाई चाहिँ विश्वासको साथ गइरहेको छ, मसँग परमेश्वर छ, म यसलाई जित्छु नै भन्ने छ उसलाई। तर तपाईँ मैले परमेश्वरलाई यति साह्रो ठाउँ दिएको छ कि अनि तपाईँले म लड्नै पर्दैन, ऊ अटोमेटिक उहाँ आफै हाम्रो निम्ति लडिदिनुहुन्छ। दाउद त्यत्रो गोलियत जित्ने व्यक्ति हो त, हातले भेटाएर लड्नु भए त्यसलाई मुठी पारेर कहाँ झटाइदिन्थ्यो। तर परमेश्वरको शक्तिले दाउदले लडिरहेछ परमेश्वर। तर विश्वासले पनि त्यति शक्ति दिन्छ। तपाईँले मसँग त्यस्तो खालको विश्वास छ भने हामीसँग शक्ति हुन्छ कि आज विश्वासले गर्दाखेरि तपाईँले म जिउन सक्छु विश्वासमा। अनि दाउद राजाले त्यसपछि दाउदले आफ्नो तरवार झिलिममाथि कसिदिएर तर तिनी अन्कनाए र किनभने तिनको ती लाउने बानी थिएन। र तिनले साउललाई भने, यी लगाएर म जान सक्दिनँ, म त्यत्रो भारी बोकेर लड्न जान सक्दिनँ, किनभने यो लगाउने मेरो बानी छैन। तब तिनले ती फुकाले। 40मा। त्यसपछि तिनले आफ्नो लट्ठी उठाएर खोलाबाट 5वटा चिल्ला चिल्ला ढुङ्गा छानेर अनि तिनी आफ्नो कोठलाको झोलाभित्र थैलोमा हाले। तब तिनी आफ्नो घोइत्रो लिएर त्यस पलिस्तीसँग लड्नलाई गए। अब यहाँनिर के भन्छ, उसले त्यत्रो काठले तरवार दिएको थियो, लाउने सेफ्टी दिएको थियो, अनि यहाँ लाउने कवाच दिएको थियो, बुट दिएको थियो। ऊ लाउनु सक्दैन, म थाम्नै सक्दैन, म लाउने बानी छैन भन्छ, सबै फ्यालिराखेर त रिँदै गएर खोलाबाट चाहिँ चिल्ला चिल्ला 5वटा ढुङ्गा अघि घुमा घुमा के मारा दिए भन्थ्यो नि। त्यस कारण चिल्ला चिल्ला 5वटा ढुङ्गा टिपेर आएको छ उसले, अनि आफ्नो थैलोभित्र लगाएर गएको छ। अनि लड्नु गएको छ, उसँग हतियार छैन। अनि सबै मान्छेले भन्छ, मार्यो मार्यो दाउदलाई मार्यो, कस्तो केटा रहेछ, नजा भन्दा मान्दैन, कस्तो गयो, सबै डराएर जान्छ। विश्वासी डराउँदैन नि, विश्वास गर्ने व्यक्ति चाहिँ डराउँदैन रे, साँच्ची हो, साँच्ची नै विश्वासी चाहिँ विश्वास गर्ने व्यक्ति हतमा डराउँदैन, जस्तो सुकै अवस्था परोस्। तर अरू चाहिँ डराएर छ, दाउद चाहिँ डराउँदैन र यसरी पो हेर्दैछ र गोलियातिर पो आँखा तन्काउनु थाल्यो जातिले। हेर्दा यत्रो फुच्चे छ, गएर चिल्ला चिल्ला 5वटा ढुङ्गा लिएर उसको थैलोभित्र ल्याएर अनि त्यो घुमाउने घोयत्र लिएर गयो। अनि मैदानमा निस्क्यो उनीहरू। अब यहाँ आफ्नो हतियार बोक्नेलाई अघि लगाएर त्यो पलिस्ती दाउद भएतिर बढ्यो अरे। अनि उसले त्यो आफैले बोकेर नभएर सामान बोक्ने मान्छे पनि राखेर पलिस्ती त अनि यस्तो राखेर ढक ढकत्र देख्नुहुन्छ तपाईँ हामी फिल्ममा पनि, यताबाट यत्रो ठुलो निस्किन्छ, उताबाट सानो यसरी आइरहेछ गोप्टो परेर। अनि कस्तो अचम्म कुरा। अनि हामी देख्ने मान्छे दृश्य आँखाले अविश्वासी हृदयमा त हामी त दाउद त मऱ्यो, अचार तँलाई अचार यत्रो लामो त्यो 60 केजीको झिलिमले हान्यो भने त्यसलाई पार पार्छ भनेर सोचिरहेको छ। सबैजना डराएर छ। तर दाउदले भन्दछ, बाघ र भालुको मुखबाट बचाउनु हुने परमेश्वरले मलाई यो परिस्थितिबाट मलाई बचाउनुहुन्छ, यसलाई चाहिँ मेरो हातमा सुम्पिनेछ आज भनिकन ऊ चाहिँ कसिएर गएर चाहिँ उसलाई डरै छैन, ऊ त एकदमै कन्फिडेन्ट भएर गइरहेको छ, किनकि मसँग परमेश्वर हुनुहुन्छ भनिकन। हालेलुया। परमेश्वरसँग साथ लागेर हिँड्यो भने कस्तो आनन्द हुन्छ। कतिचोटि हामी परमेश्वर बिना विश्वासी भएर हिँड्यो भने हामी दुःख पाउँछौँ, कतिचोटि हामी ठोक्किन्छौँ, लडिन्छौँ, पिर पर्छ है। तर परमेश्वरसँग हिँड्यो भने सधैँ आनन्दको विजयको कुराहरू आउँछ। तब त्यसले दाउदलाई निहालेर हेऱ्यो र राता राता गाला भएका सुन्दर ठिटालाई देखेर तिनलाई घृणा गर्न लाग्यो अरे। गोलियतले त दाउदको रातो रातो गाला फुच्चे फुच्चे केटा अनि सुन्दर राम्रो केटा देख्दा त घृणा गर्न थाल्यो। त यस्तो फुच्चे त किन आइस लठी लिएर, म कुकुर हुँ र भन्छ पो अरे। अनि त्यसरी चाहिँ दाउदलाई भन्यो, अनि उसले भन्छ घृणा गर्नु थाल्यो। कहाँ पुर्याएँ मैले? यही हो 43। त्यसले दाउदलाई भन्यो, के म कुकुर हुँ र लाठोहरू लिएर मसँग लड्न आउँछेस् भन्छ। लट्ठी लिएर मसँग लड्न त म कुकुर हो र मान्छे उता गोलियतले दाउदलाई धम्क्याएर छ। दाउदले भन्छ, त्यसले आफ्नो देवताहरूको नाउँमा दाउदलाई श्राप्न लाग्यो। जब उसको देवताको नाममा श्राप्न लाग्यो, म कुकुर हो र मलाई लट्ठी लिएर मसँग लड्न आएको भनेर उसले चाहिँ के के भन्यो होला त्यसको। अनि उसले भन्छ, त बेखतना भएको त पलिस्तीलाई म तँलाई मारेर छोड्छु भन्दैछ उसले पनि। अनि 44मा अब सक्नु सक्नु आँट्यो, कतिसम्म ल्याएँ मैले, 51सम्म छ। 44 त्यसले भन्यो, खाना दिनेछु भन्छ। हामी त्यसै भन्छौँ नि संसारमा। हामी कतिचोटि उसले पहिले पहिले झगडा गर्दाखेरि तँलाई म यता खोल्सामा लगेर फ्यालिदिन्छु, तँलाई म खोलामा हालिदिन्छु, तँलाई म गाडिदिन्छु, यस्तो कुरा गर्छ हामी पहिले पहिले। तर कसले गाड्नु सक्दैन। अनि त्यसले त्यसो भन्दा तेरो चाहिँ मासु सासु म चराचरले खानु दिन्छु, जनावरले खानु दिन्छु भन्छ। तर दाउदको चाहिँ शक्ति छ, पवित्र छ, त्यो चराचरले खाने मासु होइन दाउदको शरीरमा। अनि दाउदले चाहिँ परमेश्वरको भरोसा, हे प्रभु, प्रभु तपाईँ मसँग हुनुहोस् प्रभु, ऊ प्रार्थना गरिरहेको छ उसले, त्यत्तिकै गइरहेको छ नि दाउद त। दाउद त रिसाएर झोकेर मात्रै गइरहेको छैन कि उसले प्रार्थना गरिरहेको छ, प्रार्थना गरिरहेको छ, तर उसँग हतियार केही छैन, त्यो घुमाउने यस्तो घुमाएर हान्ने गोइत्रो छ। मान्छेहरू डराएछ, अब मार्छ यो बिचरालाई भन्ने कुरा। अब यहाँनिर 45मा के भन्छ, दाउदले जवाफ दिए, तँ त मसँग लड्न तरवार र भाला र बार्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएका छु। हालेलुया। अब तपाईँले मैले इजरायलका परमेश्वर परमप्रभु परमेश्वरको नाउँमा तपाईँले मैले काम गरेँ भने के छ, दाउद राजाले जस्तो, दानियलले जस्तो, शद्रक र मेशकले जस्तो तपाईँले मैले विजय प्राप्त गर्छु, विश्वासको ढाल उठायो भने। आज विश्वासले चाहिँ हामीले त्यसरी उकास्ने, त्यसरी हामी विजय प्राप्त गर्नेछौँ। आज अनि हामी 46मा कति बज्यो? 10। अनि 46मा भन्छ, आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु हुनेछ, म तँलाई मारेर तेरो टाउको काट्ने छु र अनि आज पलेस्तीहरूका लास चाहिँ आकाशका चराचरिङ्गी चरा जमिनका जनावरहरूलाई खुवाउनेछु र इजरायलमा एउटा परमेश्वर हुनुहुन्छ र रहेछ भनी सारा संसारले थाहा पाउनेछ। हालेलुया। अनि दाउदले पनि भन्छ, आज म तेरो टाउको काटेर सारा चराचरिङ्गी र जनावरहरूलाई खुवाउनेछु, अनि इजरायलीमा एउटा परमेश्वर हुँदो रहेछ भने सबै संसारले थाहा पाउनेछ भन्नुहुन्छ। अब त्यहाँदेखि परमेश्वरको चर्चा भएर आयो, ठुलो ठुलो संसार भएर साँच्चीकै संसारमा चर्चा भएर आयो। अनि आज त्यस कारण तपाईँहरू मैले यो कुराहरू गर्नु पाएका छौँ। वीर युद्धकारीहरू भन्छ, अगाडिको आब्रामलाई, ऐसा के अरे नोहाहरूलाई होइन, मोसाहरूलाई वीर योद्धा भन्छ। पहिलेको पुर्खाहरू, परमेश्वरको राज्य ल्याउने मानिसहरू जो थिएन भने, उनीहरूसँग बोल्नु भएको थिएन भने त हुन्थेन होला। तर उनीहरूसँग परमेश्वर प्रसन्न हुनुभयो, बोल्नुभयो, परमेश्वरको राज्य चाहिँ त्यसरी विस्तार भएर आएको छ। जब अब यहाँनिर पलेस्तीले चाहिँ सोचेको थियो कि अब यो त फुच्चालाई म टिपेर झट्टै हाल्छु भनेर उसको भाला चाहिँ अब हामी जस्ताले त दसजना उचाल्न नसक्ने भाला थियो उसको। अनि उसले चाहिँ यत्रो लामो एउटाले हात उठाएर हान्नु भएको थियो। त तरवारद्वारा हामीलाई बचाउन सक्नुहुन्छ। मैले भाला लिएर आएँ भने मैले खुकुरी लिएर त्यस्तै भयो, त्यसको भाला तरवारबाट उसले बच्न सकेन, किनकि परमेश्वरसँग कसै सक्दैन। अनि दाउद राजाले यहाँनिर हानेको कुरा छ अब 49मा, तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकालेर गोइत्रोमा राखेर त्यस पलेस्तीको निधारमा हाने अनि त्यो ढुङ्गा निधारमा नै निधारमा दाउद राजाले खोलाबाट चिल्ला चिल्ला 5वटा ढुङ्गा ल्यायो, तर एउटा ढुङ्गाले काम गरेन। र अब खासै त त्यो फिल्ममा देखे जस्तो थिएन होला, हुन्छ त्यो चाहिँ एउटा बनाएको मात्र हो। तर यत्रो केटाले यत्रो मान्छेलाई अब तलबाट यसरी यस्तो घुमाएर दिँदाखेरि उसको निधारमा ट्याक्क लाग्दा कस्तो हुन्छ, पृथ्वी पनि हल्लिने गर्छ, डङडङ ट्रक लडे जस्तो लड्छ त्यस्तो भयो। अब त्यस कारण यहाँनिर उसको निधारमा गाडिँदा त्यो परमेश्वरको शक्तिले जब दाउदको हातमा चाहिँ कुरियालाई सुम्पिराखेको थियो कि त्यो दाउदको हातबाट मर्नुपर्ने थियो। जब दाउदले परमेश्वरको विश्वास, दाउदले के भन्थ्यो भने मेरो परमेश्वरको जन अथवा इजरायलीहरू जस्तो परमेश्वरको सेनाप्रति विरोध गर्ने यो पलेस्ती बेखतना भएको मानिसलाई म जिउँदो राख्ने छैन। किनकि दाउदले चाहिँ यताको क्रिस्टको मान्छेलाई परमेश्वरको मान्छेप्रति चाहिँ विरोध गरेको हुनाले त्यो व्यक्तिहरूसँग चाहिँ रुष्ट भएको थियो। त्यस कारण परमेश्वरले उसको हातमा पनि सुम्पिदिएको थियो, किनभने परमेश्वर चाहिँ दाउद राजासँग अति नै प्रसन्न हुनुहुन्थ्यो। यसकारण हाम्रो विश्वास चाहिँ विश्वाससँग काम गर्न हाम्रो अवश्य विजय हुन्छ अरे। अनि कतिचोटि हामी प्रार्थना पनि भन्ने गर्छौँ, तिमीले विश्वास गरेर माग्यौ भने तिमीले पाउनेछौ भनेर। हाम्रो विश्वास नै ठुलो कुरा रहेछ। अब हाम्रो अविश्वास नै बढी पहिले अगाडि बढ्छ।
मैले अघि सुरु सुरुमा भन्नु खोज्दै थिएँ, हामी सेवा सङ्गतिमा बिहान आउँदाखेरि, घरबाट आउँदाखेरि हामी बिहान एकदमै शान्ति र अनि स्वास्थ्यसँगले आउनुपर्ने हो। हामी त परमेश्वरसँग त्यो शक्तिमा आउँदैछ नि, योभन्दा खुसी कुरा अरू कहीँ हुँदैन नि। हामी अरू बजारतिर गयो भने बरु खुसी भएर गएको केमातिर रमाई रमाई गइरहेको हुन्छ, तर सेवातिर आउँदाखेरि चाहिँ रिसाई रिसाई आइरहेको हुन्छ। किन भनेदेखि चाहिँ हामीले अघि उठ्ने बित्तिकै बिहानदेखि शैतानले अघिदेखि नै कान पक्रेर घुमाइरहेको हुन्छ। आज केही न केही नियममा हिँड्ने बेलासम्म घरमा केटाकेटीले हुन्छ कि कता के गरेर हुन्छ कि रिस उठाएरै छोड्छ। कतिचोटि हामी परिरहेको हुन्छौँ, हट हिँड्ने बेलामा के भन्छ, अनि अर्कोलाई के भन्छ, अर्कोलाई के भन्छ, उसको आराधना गरेर छोडाउँछ शैतानले हामीले। त्यसकारण कति साह्रो चाहिँ त्यसले हामीलाई हामी काम गर्छ। तर हामी त यस्तो पवित्र ठाउँमा यस्तो शक्तिशाली परमेश्वरमा भएकोमा आउँदा त हामी त बिहानदेखि नै खुसी भएर प्रार्थनाको साथ आउनुपर्ने हो नि त। प्रार्थनै आउँदै आउँदैन मुखमा, प्रार्थना गरेर त खल्लो भएर तिर्खा पो लाग्न थाल्छ बिहान बिहान, होइन? यसकारण हामीलाई विश्वास गर्नु धेरै गाह्रो छ, शक्ति प्राप्त गर्नु धेरै गाह्रो छ। अब विश्वास चाहिँ गर्नुपर्छ, जसरी भए पनि परमेश्वर शक्ति धारण गर्नुपर्छ, अनि मात्रै विजय हुने रहेछ भन्ने यहाँनिर थोरै आजको मेरो विश्लेषणमा भनौँ न, मैले प्र्याक्टिस गरेको मेरो वचन, अब म खासै प्रचार गरेको पनि भन्दिनँ, बोलेको पनि भन्दिनँ, प्र्याक्टिस गरेको परमेश्वरको वचन सुन्नु अनि सुनाउनु जान्नको लागि अनि हाम्रो विश्वास चाहिँ कस्तो हुनुपर्दछ भन्ने कुरा आज हामीले एफिसीको पुस्तक 6:10 पुरै पद पढ्दै राम्रोसँगले हामीले बुझ्न सक्छौँ। अनि हाम्रो विश्वासले कस्तो कस्तो विजय ल्याउँदछ भने त्यो लडाइँ गर्ने तपाईँ मेरो हाई हतियार धारण गर्ने कुरा, विश्वास चाहिँ तपाईँ मेरो हतियार हो, तरवार, खुकुरी, होइन, भाला, बार्सा सबै हो। किनभने तर देख्ने होइन, अदृश्य रूपमा हुन्छ त्यो परमेश्वर, अनि उहाँले नै हाम्रो काम गर्नुहुन्छ। जब लडाइँमा जान्छ परमेश्वरले गरिदिन्छ। हामीले कहिले कहिले न्युजतिर हेर्दाखेरि, फेसबुकतिर हेर्दाखेरि कस्तो क्रिस्चियनहरूको कुरा गरिरहेको हुन्छ नि, अनि त्यो चाहिँ भौतिक रूपमा अथवा शारीरिक रूपमा चल्नु जस्तो अब खेल्नु जस्तो खालको हुन्छ, तर हाम्रो दृश्य कुराले हुँदैन। हामी प्रार्थना गरेर हाम्रो विश्वासको धारले त्यसलाई तप लाएर ल्याउँछ। त्यस कारण हाम्रो विश्वास नै हुनुपर्छ ठुलो कुरो हुन्छ। यहाँहरू सबैलाई परमेश्वरले आशिष गरेको होस् अनि विश्वासले यति भए पनि तपाईँहरूलाई अलिकति विश्वासमा काम गरेको होस् है। धन्यवाद सम्पूर्ण।